सज्जन, एउटा दृष्टान्त छ। एउटा राजाले के गर्नु हुँदो रहेछ अरे भन्दा, जो जति माग्न आउँछन् उसलाई दिने, ऋण माग्न आए ऋण दिने, होइन तिर्ने गरी मागे नि दिने, नतिर्ने गरी मागे नि दिने, तर तिर्नुपर्छ चाहिँ भन्नु हुँदो रहेछ। अनि कसै कसैले त ल्याएर तिर्दा रहेछन्, कसैले चाहिँ तिर्दा रहन्छन्। अनि एक दिन चाहिँ नि एउटा छट्टु आएछ। अनि एउटा छट्टुले विचार गरेछ, यो राजाको धन सम्पत्ति धेरै छ अनि यो धेरै सबैलाई दिन्छ, अब म पनि योसँग चाहिँ नि माग्न पर्यो र म चाहिँ तिर्दिनँ, तिर्छु भनेर माग्न पर्यो अनि तिर्दिनँ भन्ने विचार गरेछ। अनि आएछ राजाबठा माग्न। अनि राजाले पनि हुन्छ तँलाई दिन्छु, तर तिर्नु चाहिँ पर्छ है तैँले भन्नुभएछ राजाले। अनि हुन्छ सरकार भनेछ। अनि हुन्छ सरकार भनेपछि धन अब दिनुभयो, राजाले दिनुभयो, उसलाई चाहिए जति दिनुभयो, उसले भने जति दिनुभयो। अनि दिएपछि त्यो दिने बेलामा त्यहाँ राजाका चाहिँ नि अरू पनि खजानाहरू देखेछ। देखेपछि ओहो, यी अरू खजाना पनि हात लाउनु पायो भने त, यी हिरा मोती पन्ना जवाहर पनि रहेछन् यिनको दरबारभित्र, त्यो पनि हात लाउनु पायो भने त भन्ने विचारले अब मागेको पैसा त दिए राजाले, ऊ चाहिँ लुकेर बसेछ क्या। अब राति कुनै एउटा मौका पारेर चोर्नु पर्यो राजाको ती खजानाहरू भनेर गाई गोठमा गएर लुकेर बसेछ। अनि गाईले चाहिँ नि बाछी जन्माएकी रहेछिन्। अनि गाईको र बाछीको वार्ता भएछ। अनि बाछी गाई भन्दो रहेछ, तिमी के कारणले यहाँ आइपुग्यौ बाछी भनेर। अनि बाछी भन्दो रहेछ, आमा तपाईँ के गरी चाहिँ नि यहाँ यो घरमा आइपुग्नुभयो यो राजाको चाहिँ नि मा भनेर। अनि वार्ता हुँदो रहेछ। अनि मैले चाहिँ नि यसरी तिर्छु भनेर सम्पत्ति लिएको थिएँ, अनि मैले तिरिनँ, अनि नतिरेपछि अब तिर्न त पर्यो। अहिले गाई भएर आएर यो राजालाई दुध खुवाएको खुवाइछु, यसलाई चाहिँ नि मल अब दुध अब मबाट चाहिँ नि यसले खुब उठाइरहेको छ, एकदम उठाइरहेको छ, त्यो तिर्न भनेर आएको छु म। ऋण लिन नहुने रहेछ नानी, अब ऋण लिइहालेँ, त्यो ऋणको बदला चाहिँ नि म चुकाउनलाई आइरहेको छु भनेपछि अनि अब बाछीलाई तिमी किन आयौ नि नानी भनेर गाईले सोधेछ। अनि आमा म पनि त्यस्तै हो, मैले पनि त्यसै गरी चाहिँ नि यो राजासँग चाहिँ नि मैले पनि लिएको थिएँ ऋण, अनि मैले पनि तिरिनँ, नतिरेको कारण अब म यहाँ चाहिँ नि तपाईँको छोरी भएर आएँ यो गोठमा। अब यहाँ राजालाई मैले अनेक किसिमले चाहिँ नि अब ऋण चुकाउनु पर्छ, ऋण नतिरी चाहिँ हुँदो रहन्छ, यो जुनीमा तिर्दिनँ जसरी नै भनेर झुक्क्याउँछु भन्यो, मरेपछि पनि यसरी गाई भएर बाछो भएर विभिन्न भएर आएर नोकर भएर पनि चुकाउनु पर्ने रहेछ, तिर्नु पर्ने रहेछ, गल्ती भएछ हाम्रो। अब पूर्वजन्ममा चाहिँ नि हामीहरूले ऋण गरिहाल्यौँ, अनि पूर्वजन्ममा त तिरेनौँ, नतिरेको कारण अहिले आएर चाहिँ नि हामीहरू यो ऋण तिर्नलाई भनेर हामी पशु भएर यो राजाको गोठमा आइरहेका छौँ भनेका कुराहरू अब त्यो गोठमा लुकेको चाहिँ नि त्यो एउटा छट्टुले सुनेछ। अनि त्यो सुनेपछि उसले विचार गरेछ, हँ भाइ राजासँग मैले ऋण लिएँ, अझै थप्नलाई म ती खजानाहरू लिन्छु भनेर यहाँ लुकेर बसेको छु, ल भएन, जसरी मरेर पनि तिर्न पर्ने रहेछ, अर्को जुनी लिएर आएर पनि तिर्न पर्ने रहेछ, अर्काको ऋण खान हुँदो रहन्छ, अब म त्यो यस्तो काम गर्दिनँ भनेर अनि उसको पालो चाहिँ नि राजालाई उसले सबै त्यो लिएको सम्पत्ति फिर्ता गरेछ। अनि चोर्न त न झन् उसले अब म अब कदापि यस्तो बुद्धि गर्दिनँ भनेर उसको बुद्धि सक्रिय छ, त्यो गोठमा लुकेर त्यो गाईको वार्ता सुनेर भने हेर्नु सज्जन, कसैको पनि ऋण खानु हुँदैन, जसरी नै तिर्न पर्ने रहेछ। यो दृष्टान्तका साथ पूर्ण गर्छु। प्रणाम।